शक्ति मनमै मारेको छु। कसलाई सुनाऊ मेरो कथा, भोगेको छु धेरै व्यथा। आँधी हुरी चलेको छ, भित्री मन जलेको छ। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु।
खोइ फेरि पनि मलाई रुवाउन हो कि मेरो सामु परिरहन्छौ?
म कुनै ठाउँमा पनि गलत छैन, तिमीलाई त्यस्तो लागेको मात्र हो। म यो सब पहिला पनि थिएँ र भोलि पनि हुन्छु। यदि तिमीलाई अझै पनि म प्रति विश्वास लाग्दैन भने म तिमीलाई केही भन्दिनँ।
म पछि गर्छु, अहिले यो बेला म घर जान पनि सक्दिनँ।
त्यति बेलासम्म तँलाई कसले पाल्छ? हँ? तेरो ससुरालाई जस्तै गरेर हेपेर खान्छु भनेर सोचेको हो भने अहिले नै तुरुन्तै निस्केर जा। होइन के टुवा पर हेरे कि खुर्कुलाएर यहाँ जा।
मेरो सुन राखेर खेत फिर्ता गर्ने?
ए बुढा, राखेको ठाउँमा त सुन्नै छैन। शङ्का त मलाई पहिले नै थियो, यस्तो अवस्थामा पनि किन घर गई भनेर।
तँ त आइहालेछस् त।
अँ, बा पनि घर जानुभयो, अनि यता गाई भैँसीलाई घाँसपात पनि गर्नुपर्ने, त्यसैले आइहालेँ। अनि उता के भयो नि?
अलिक समय लाग्ला जस्तो छ। साउको पनि बहिनीको बिहा हुन लागेको छ अरे। भाउजू आइपुगेकी छ अरे, साउको बहिनीको निम्तो भनिदिनु पर्ने छ, जान्छस् त? गइदेन त एकछिन।
खै।
मेरा पनि केही सानातिना कमी कमजोरीहरू थिए होलान्, तर तिमीले त्यसलाई पहाड बनाइदियौ। तिम्रो आँखा अगाडि सबै देखिरहँदा तिमी किन म हुन्छौ? मैले तिमीलाई भनिहालेँ, म आफूमा केही परिवर्तन नगरी तिमीलाई केही भन्नै सक्दिनँ।
त्यसो भए मैले लिएको निर्णय सही रहेछ। म यत्तिकै कठोर भएको होइन, मेरो भागमा भएको सम्बन्धले म माथि बेइमानी गरेको छ।
कसम त हामी दुवैले खायौँ, तर पुरा पो कसले गर्छ? तिमी मेरो पहिलो अनि अन्तिम प्रेम हौ। मैले एउटा बगैँचामा फुल रोपेको छु, गोडमेल गर्न सक्छु सक्दिनँ थाहा छैन। अन्धकारले छाएको मेरो जिन्दगीमा तिमी उज्यालो बनेर आएको छौ।
माफ गर्नुहोला, हामी नेपाल प्रहरी हो। उहाँको बहिनीलाई तपाईँले बेपत्ता पार्नुभएको भन्ने हामीलाई उजुरी परेको भएर केही सोधपुछ गर्नुपर्ने भएकोले तपाईँलाई हामी चौकीमा लिएर जानुपर्ने भएको छ।
मैले यो बाटो समाउन बाध्य भएँ। मैले हजुरलाई फुल जस्तो बहिनी सुम्पिएको थिएँ। यत्रो दिनसम्म पनि सम्पर्कमा नआउँदाखेरि मैले हारगुहार गर्न बाध्यता पर्यो। मलाई आशा छ तपाईँ निर्दोष साबित भएर आउनुहुन्छ।
ल भाइ, त्यो भाइलाई समातेर चौकीमा लिएर हिँड त।
अब खै सबै सपना चकनाचुर भयो। बुढाले पनि सुन राखेर खेत फिर्ता लिएर आउने रे। मेरो त दिमागले केही काम गरेकै छैन। अब के गर्ने?
मेरो पनि दिमागले काम गरिरहेको छैन। अहिले गलत कदम उठाउँदा उचित हुँदैन। केही समयपछि त्यसलाई मारिदिनु पर्ला जस्तो छ।
त्यतिसम्म नगर्दा राम्रो होला कि, पछि गएर फस्ने त हामी नै हो।
तिमी किन पिर लिइराख्छौ? त्यो मान्छे कागजी रूपमा जिउँदो छैन अहिलेसम्म। अनि एकचोटि मरिसकेको मान्छेलाई फेरि मार्न पाउनु त्यो त हाम्रो भाग्यको कुरा हो। तर यो कुरा गोप्य नै राख्नुपर्छ।
यस्तो हुन्छ भन्ने थाहा पाएको भए त्यो सवितालाई घर नै पठाउने थिइनँ। पक्कै पनि यति बेरसम्म भेटिसक्यो होला।
त्यही भएर तिमी बुद्धि पुर्याएर काम गर भन्छु। यदि यो कुरा कसैले थाहा पायो भने त हामी पक्कै पनि फस्छौँ।
अभिषेक,
सन्चै छौ? न तिमीलाई रुनबाट बचाउन सके न अरू कसैलाई। मैले हार खाएँ। मेरो चाहना पनि यही थियो कि तिम्रो आँखाको आँसु पुछिदिन पाऊँ, तर गलत भइदियो। मैले सकिनँ, झन् पीडा थपिदिएँ। अब म यहाँभन्दा बढी खुसी हुन सक्दिनँ।
म रिसायो भने मलाई समय दिनु। म भित्र अझै अन्धकार छ। मेरो लागि तिम्रो साथ नै एकमात्र उज्यालो हो, जहाँ म पूर्ण भएर बाँच्न सक्छु। तिमी भन्छौ भने म तिम्रो अगाडि आउन तयार छु।
भयो, छोडिदे।
बिहेको निम्तो दिन आएको होला हौ, त्यहीँ राखेर जाऊ। हेरेर पढ्ने हिम्मत छैन ममा।
होइन, के भन्न खोजेको? कस्तो निम्तो? म यहाँ अर्कै कुरा भन्न आएकी हुँ। तिम्रो दाइलाई कसैले मार्न खोज्दैछ। हो, मैले सुने कि।
दो बाटोमा आएपछि छिटुनी नै पर्ने रहेछ। चौतारीमा केही समय थकान मार्दैमा जिन्दगीको यात्रामा पनि सँगै भइन्छ भन्ने हुँदैन रहेछ। मैले तिमीबाट अलिक धेरै नै आश गर्न पुगेछु। थाहा थियो धमिलो कुवामा हाम फाल्नु हुँदैन भनेर। गल्ती मेरै थियो। मैले सोचे भन्दा पनि धेरै विश्वास गर्न पुगेछु।
मलाई माफ गर्नुहोस्। मैले मेरो जिन्दगी सुम्पिएको मान्छे मेरो अगाडि नै छ। मैले कसरी विश्वास गरौँ कि तपाईँ नै हो भनेर? समय खराब चल्दा त्यसको छायाले पनि साथ दिन आउँछ। तपाईँले सोचेको जस्तो म होइन। रुन लागेका आँखाले कहिले पनि झुटो बोल्दैन। आँसु त्यति बेला झर्छ जब भित्री पीडाले मन च्यातिन्छ। मलाई विश्वास थियो तपाईँ एक न एक दिन फर्केर आउनुहुन्छ भनेर। त्यसैले मैले आफ्नो सिन्दुर जतन गरेर राखेकी थिएँ। आफ्नो कर्ममा विश्वास गर्छु। यदि तपाईँलाई म गलत जस्तो लाग्छ भने तपाईँले मलाई जस्तो सजाय दिनुहुन्छ म भोग्न तयार छु।
मलाई तिमीमा यति विश्वास थियो कि तिमीले पाइलाहरू पछाडि सार्दैनौ। तर केही कुराहरू सुन्दा पनि मलाई कहानी जस्तो लागेको थियो। आज आँखाले देखे, कसरी होइन भनौँ। म आफैले गरेको विश्वासबाट धोका पाएपछि बल्ल थाहा भयो, मान्छेलाई गिराउनको लागि धक्का होइन, पहिला माया गरे झैँ नाटक गर्ने रहेछन्।
मेरो आँसुको पाप नलागोस् तिमीलाई।
बिस्तारै सबै ठिक हुन्छ, विश्वास राख्नुहोस्।
कसरी विश्वास राखौँ म? आफूलाई समेट्न खोज्दा झन् भत्ताभुङ्ग भएको देख्छु।
मिलन, यति खराब सोच बोकेर पनि हिँडेको थिइनँ म, जति मलाई परिस्थितिले बनाइदियो। मेरो विश्वास गर्नुहोस्।
गरेको थिएँ, तर अब सोच्नु पर्ला।
मेरो संसार नै यही हो, छोडेर कहाँ जान सक्छु र म?
त्यो तिम्रो विचार। ढोकाको पल्ला एउटा मात्र लागेको, अर्को खुल्लै छ।
आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। यति कठोर भाग्य पनि कुनै दिन त थाक्ला नि। मेरो आँसुले सबै दोषहरू कुनै दिन त मर्ला नि। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। कसलाई सुनौ मेरो कथा, भोगेको नि। मेरो आँसुले सबै दोषहरू कुनै दिन त मर्ला